नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन अन्तर्गत आफ्नो दोस्रो खेलमा कर्णाली याक्सले लुम्बिनी लायन्सलाई पराजित गरेको छ। आज भएको खेलमा कर्णालीले लुम्बिनीलाई 9 विकेटले पराजित गरेको हो। कर्णालीका कप्तान सोमपाल कामीले टस जितेर रोहित पौडेलको टिमलाई पहिले ब्याटिङको निम्तो दिए। लुम्बिनी लायन्सको ब्याटिङ सुरुवात निकै कमजोर रह्यो। ओपनर सन्दीप जोरा 1 रन मात्रै बनाएर आउट हुँदा डार्सी सर्टले 19 रन जोडे। कप्तान रोहित पौडेलले इनिङ सम्हाल्दै खेले पनि 49 रनमा आउट हुन पुगे। त्यसपछि जेजे स्मिथले 23 र रुबेन ट्रम्पम्यानले 29 रन बनाएर लुम्बिनीको स्कोरलाई 156सम्म पुर्याए। कर्णालीका लागि नन्दन यादवले 2 विकेट लिए भने सोमपाल कामी, विपिन शर्मा, युवराज खत्री, मार्क वाट र गुलसन झाले एक एक विकेट लिए। 157 रनको मध्यम लक्ष्य कर्णालीले सहजै पूरा गर्यो। 12.2 ओभरमै जम्मा 1 विकेट गुमाएर कर्णालीले लक्ष्य पूरा गरेको हो। कर्णालीका लागि ओपनर मार्क वाटले शतकीय पारी खेले। उनले not out 114 run जोडे, जसमा 12 छक्का र 6 चौका प्रहार गरेका थिए। एनपिएलको दोस्रो सिजनमा शतक प्रहार गर्ने उनी पहिलो खेलाडी बनेका छन्। अघिल्लो खेलमा 90 रनको उत्कृष्ट पारी खेलेका प्रियाङ्क पाञ्चाल भने दोस्रो खेलमा चल्न सकेनन्। उनले जम्मा 12 रन बनाएर आउट भए। त्यसपछि तेस्रो नम्बरमा आएका विलियम्स वशिष्ठले मार्क वाटसँग उत्कृष्ट साझेदारी गरे। वशिष्ठले not out 29 run बनाए। लुम्बिनीका लागि एकमात्र विकेट शेर मल्लले निकालेका थिए। अन्य कुनै पनि बलरको प्रदर्शन सम्झन लायक रहेन। कर्णालीले एनपिएलको दोस्रो सिजनमा पहिलो जित हात पारेको छ। दोस्रो खेल खेल्दा पहिलो जित हात पारेको कर्णाली पहिलो खेलमा भने काठमाडौँ गोर्खासँग पराजित भएको थियो। लुम्बिनीले भने 2 खेल खेल्दा एकमा जित र एकमा हार बेहोरेको छ।